साथीहरू, यो मान्छेको अनुहार मजाले चिनिराख्नुहोस् है। तपाईँहरूको गाउँ टोल कतैतिर घरतिर आयो भने यो मान्छेलाई समातेर पुलिसको जिम्मा लगाइदिइहाल्नु होला। धन्यवाद।
घर कहाँ अरे?
उर्लाबारी।
उर्लाबारी कहाँनिर?
उर्लाबारी बरगाछीतिर।
बरगाछी। उर्लाबारी बरगाछी भनेपछि उर्लाबारीदेखि 1 किलोमिटर तल।
हजुर।
को बिरामी?
भाइ।
के बिरामी?
क्यान्सरको।
क्यान्सरको। त तिमीले पैसा उठाएको, उठाएर हिँडेको त्यति मात्रै देखिन्छ। तिम्रो आधिकारिक चाहिँ के छ त कागजपत्र भने के आधारले तिमी पैसा माग्दैछौ?
छ भाइले घुर्दैछ गाउँतिर।
तिमीसँग चाहिँ के छ त?
ये डेरी छ, डायरी छ।
अनि तिमी भरतपुर भन्छौ, भरतपुर भनेको यहाँसँग चितवनमा पर्छ, बुझ्यौ? चितवन जिल्लामा पर्छ भरतपुर भनेको। भरतपुर क्यान्सर हस्पिटल भरतपुरमा छ। क्यान्सर हस्पिटल नाम भनेको तिम्रो बीबी कोइराला हो। मलाई सोध, म सबै कुरो भनिदिन्छु। अनि तिमीले यसरी यो अस्पतालमा पैसा माग्न चाहिँ कहिलेदेखि थालेको भन त? तिमी एकदम फ्रड मान्छे हो, यो थाहा भइसक्यो।
होइन,
तिमी बस बस, तिमी चुप लाएर बस, नभए तिमीलाई अहिले म पुलिस बोलाएर फेरि जिम्मा लाउँछु नि फेरि। यहाँ बस, यहाँ बस, बस बस, एकछिन बस, म तिमीलाई सोधपुछ गर्दैछु इमान्दारीपूर्वक। तिम्रो भिडियो पनि बनाइरहेको छु म, त्यही भएर। अनि भिडियो बनाएर के गर्नु भने तिम्रो यो के हो?
भिडियो बनाएर के गर्नु त?
तिमी यसरी धेरै मान्छे यसरी आउने अनि यो एउटा एउटा यो कागजको भरमा पैसा उठाउनु। मेरो पनि बुढी बिरामी, मेरो पनि नानी बिरामी भएर माग्दै हिँड्नु। एउटा घरदेखि 50-100ले दिनभरिमा कति हुन्छ? दसौँ हजार उठ्छ। दसौँ हजार उठाएर तिमी यत्रो हात पाखुरा छ, काम गर्न सक्दैनौ तिमी? तिमी के काम गर्छौ
के गर्नु दाजु?
घरमा? के काम गर्छौ र ल भनेको?
ए कहिले घरको काम? खसी बकरीको काम।
के गर्छौ?
खसीको।
खसीको। अनि तिमी काम गर्नुपर्ने हो कि यसरी बिरामी भनेर ठग्दै यो तिमी त यो ट्रेन भयो त, यो त तिमीले त एकदम नराम्रो काम गरिरहेको छौ। यो सत्य कुरा भन, नभए म तिमीलाई पुलिस बोलाउँछु। सत्य कुरा भन। अबदेखि तिमी यहाँदेखि माग्न छोड पनि, सत्य कुमार तिमी सिधै घर जान्छौ भने म तिमीलाई छोडिदिन्छु, नभए यहीँ पुलिस बोलाउँछु म।
ल ठिक छ, घर जानु।
पुलिस बोलाउँछु, पुलिस बोलाएर म तिमीलाई चाहिँ पुलिसको जिम्मा लाउँछु, सिधा कुरा।
ल घर जान्छु।
अब यो घरदेखि बाहेक तिमीले माग्ने काम छैन। एकछिन पख, एकछिन पख, तिमी एउटा पख। अहिलेसम्म कति खै देखाउ त कागज, यो देखाउ। यो अहिलेसम्म तिमीले कति पैसा मागेछौ?
छैन।
खै कहाँ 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 छ हेरौँ। खै होइन, अघि देखाएको कहाँ हो?
छैन छैन।
यी तिमीले हेरौँ, यहाँ हेरौँ है साथीहरू, यी 50 50 50 50, यी यो हिजोको कि आजको उठाएको?
होइन, हिजोको।
अब यसरी पैसा उठाउँदाखेरि एक दिनमा कति उठ्छ? दसौँ हजार उठ्छ। अनि यो यस्तो दसौँ हजार सबैजना यस्तो कुरामा सतर्क हुनुपर्छ। यहाँ हेर्नु पैसा उठाएको हेरेको। तिमी बस, म हेर्दैछु। अरू के छ कागज होला म देखाउ।
छैन।
पैसा यसरी यसरी पैसा उठाएर यो एकदम ठग्ने ट्रेनले मान्छे हिँडिरहेका छन्। यो धेरैजना मैले पक्रिसकेको छु यहीँ घरमै पनि।
हजुर।
शङ्का लागेर यो भाइलाई मैले सोधपुछ गर्दा उयो सबै ढाँटिरहेको छ। भरतपुर भनिरहेको छ उसले, एकछिन बस, उसले भरतपुर भनिरहेको छ, बस 2 मिनट बस। उसले भरतपुर कहाँ हो भनेको भरतपुर त इन्डिया भन्छ, इन्डियामा भरतपुरै छैन। भरतपुर भने उसले नाम सुनेको थियो जस्ट। एकछिन बस, 2 मिनट बस, फेरि पुलिस बोलाउँछु है, बस, इमान्दारी बस। उसले चाहिँ के गरिरहेको छ भने भरतपुर कहाँ कुन हस्पिटल भन्दा उसलाई हस्पिटलको नाम थाहा छैन, कुन हस्पिटलमा चाहिँ क्यान्सरको बिमारी के अरे ट्रिटमेन्ट गर्ने त्यो थाहा छैन। भरतपुर इन्डिया भनिरहेको छ उसले, इन्डियाको स्टेट भनिरहेको छ, इन्डियाको ठाउँ भनिरहेको छ, सबै गलत बोलिरहेको छ यो मान्छेले। अब त यो मान्छेलाई मैले अब पुलिस वडा कार्यालयलाई फोन गरेर वडा कार्यालय जिम्मा लाउने कि पुलिसलाई जिम्मा लाउने कि यसलाई आज एकतालको लागि छुट दिने? ल तिमीलाई भन, सत्य कुरा भन, म तिमीलाई एकचोटिको लागि छुट दिन्छु, नभए म पुलिसलाई 80 100 फोन गरेर बोलाउँछु है, बिहान यहीँ आइपुग्छु 2 मिनटमा, नभए वार्ड यहीँ छ वार्ड कार्यालय। तिमीले फ्रड काम गरेको सत्य कुरा भन हो, तिमीले यो सबै कुरा ढाँटेको छौ, सबै मैले तिम्रो कुरा तिमीले ढाँटेको भन्ने कुरा यहाँ प्रष्ट भइसक्यो। जे छ अब तिमीले गल्ती गर्यो, अबदेखि यो काम गर्दिनँ भनेर तिमीले क्यामेराको अगाडि माफी माग्नुपर्छ। भन
हुन्छ ल दाइ, माफी ल।
भन क्यामेराको अगाडि म अब त्यस्तो काम गर्दिनँ भन।
अब यसो म काम गर्दिनँ कहिले पनि।
कति दिन भयो तिमी पैसा माग्न थालेको?
भयो 10-15 दिन भयो, अब कहिले पनि गर्नु।
कति पैसा उठायो अहिलेसम्म?
2500।
2500 मात्रै उठ्छ दिनमा?
हजुर।
ढाँट्छ एउटा घरबाट 50-100 उठाउँदा कति उठ्छ?
उठ्दैन दाइ, उठ्दैन।
ल क्यामेराको सामुन्ने भन, अनि मात्रै तिमीलाई छोड्छु है। अब क्यामेरा सामुन्ने मैले गल्ती गरेको, अबदेखि मेरो कोही पनि बिरामी छैन, मैले गल्ती गरेँ, अबदेखि काम गर्दिनँ भनेर भन, अनि मात्रै छोड्छु तिमीलाई भन।
ल अब बिमारी कोही छैन, म काम समातेको छु, म कहिले पनि आउँदिनँ, म काम समातेर यसो काम गर्दिनँ म कहिले पनि।
अबदेखि यस्तो काम नगर्ने। अबदेखि तिम्रो अनुहार यस्तो काम गर्नेमा नराम्रो, यस्तो दुई नम्बरी काम गर्ने देखियो भने पुलिसलाई जिम्मा लाएर भकुन्डो लाउँछु। हुन्छ हुँदैन?
हुन्छ हुन्छ ल
हुन्छ नि। अब त यस्तो काम नगर्ने, सिधै घर जाने हो नि, यता र यता। अबदेखि गर्दैनौ, कन्फर्म हो नि?
गर्दैन।
ल सिधै घर जाऊ। ल सबैजना यस्तो मान्छेदेखि सतर्क हुनुपर्छ। यो भाइलाई मैले एकचोटिको लागि छोडेको छु। सबैजना सतर्क हौँ है, गाउँघरमा यस्तो ठग्ने नियतले मान्छे आएका हुन्छन्। यो मान्छे एकदम फ्रड मान्छे रहेछ। आज दिउँसो मेरो घरमा आएको थियो।
मेरो भाइ बिरामी छ, क्यान्सर छ भन्दै पैसा उठाउँदै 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 आधिकारिक कागज पनि केही छैन, डाक्टरको पूर्जाहरू पनि छैन, हच्चको भरमा एउटा डट पेन र कापी बोकेको छ, हच्चको भरमा पैसा माग्दै हिँड्दैछ। अनि मलाई शङ्का लागेर यसलाई मैले केरकार गर्दाखेरि भरतपुरमा राखेछ भनौँ। अनि भरतपुर क्यान्सर हस्पिटल कहाँ हो भनेको इन्डिया भन्छ यसलाई। त्यो भरतपुर कहाँ छ त्यो पनि थाहा छैन। अनि यो हेर्दाखेरि इन्डियन मुलुकको जस्तो देखिन्छ, तर घर कहाँ भन्दा उर्लाबारी, मोरङको उर्लाबारी बर्गाछी भनेर भनौँ। अब कहाँसम्म सत्यता छ होइन। अनि अब यो मान्छे, यस्तो मान्छेदेखि हामी बच्नुपर्ने हुन्छ। मैले एक दुईपल्ट यस्तो मान्छेहरू, मैले यस्तै टाइपको मान्छेहरूलाई कराएर पठाएको पनि थिएँ। आज मैले भिडियो बकाइदा बनाएर जनचेतनाको लागि मैले भिडियो बनाएको छु।